नमस्कार, हार्दिक मिडियामा स्वागत छ। आजको यो भिडियोमा हामी असार 7 गते अर्थात् जुन 21 तारिकमा खण्डग्रास सूर्यग्रहण लाग्दैछ। खण्डग्रास सूर्यग्रहणले कुन कुन राशिलाई फाइदा हुनेछ, कुन कुन राशिको भाग्य चम्किनेछ अनि कुन कुन राशिलाई खतरा छ, आजको यो भिडियोमा यो खण्डग्रास सूर्यग्रहणको बारेमा तपाईलाई जानकारी दिनेछौँ। र मिथुन राशिको लागि चाहिँ एकदमै कष्टकर पनि हुँदैछ, यसको बारेमा पनि तपाईलाई जानकारी दिनेछु। र त्यो सँगसँगै कहिले लाग्छ, कति बजे लाग्छ र कुन कुन राशिको लागि ठिक छ, कुन राशिको लागि ठिक छैन भनेर आजको यो भिडियोमा हामी तपाईलाई जानकारी दिनेछौँ। हामीलाई विभिन्न ज्योतिषहरूले यो खण्डग्रास सूर्यग्रहणको बारेमा जानकारी उपलब्ध गराउनु भएको छ। त्यसैको आधारमा हामी तपाईलाई यो खण्डग्रास सूर्यग्रहणको बारेमा जानकारी दिँदैछौँ। असार 7 गते अर्थात् जुन 21 तारिकमा खण्डग्रास सूर्यग्रहण लाग्दैछ। Nepal, Bharat, Pakistan, South Russia, Myanmar, Mongolia, Bangladesh, Thailand, Sri Lanka, Malaysia, Korea, Indonesia, Japan, North Australia, Afghanistan लगायतका देशबाट यो खण्डग्रास सूर्यग्रहण देखिँदैछ। र मिथुन राशिको लागि चाहिँ कष्टकर हुँदैछ। मिथुन राशिले यो पटकको खण्डग्रास सूर्यग्रहणलाई अलिकति बढी सजगताका साथ बार्नुहोला र पटक्कै नहेर्नुहोला, के हुन्छ र भनेर तपाईँ मिथुन राशिको हुनुहुन्छ भने के चाहिँ होला र भनेर नहेर्नुहोला। कहिलेकाहीँ यस्ता कुराहरूले पनि तपाईँको जीवनमा असर पर्न सक्छ, किनकि ग्रहको प्रभाव हुन सक्छ। ग्रहको प्रभाव कहिलेकाहीँ नेगेटिभ पनि पर्न सक्छ। यस्तै यो खण्डग्रास सूर्यग्रहण बिहान 10 बजेर 50 मिनटमा स्पर्श हुनेछ, मध्यान्तर हुनेछ 12 बजेर 38 मिनटमा, त्यस्तै 2 बजेर 23 मिनटमा मोक्ष हुनेछ अर्थात् अन्त्य हुनेछ। यो ग्रहणको सूतक भने असार 6 गते राति 10 बजेर 50 मिनटबाट लाग्ने ज्योतिषहरूले बताउनु भएको छ। हामी यहाँ तपाईँलाई जानकारी दिँदैछौँ कुन कुन राशिले हेर्न मिल्छ, कुन कुन राशिले हेर्न मिल्दैन भनेर हामी यहाँ जानकारी दिँदैछौँ। र जुन राशिलाई हेर्न मिल्छ उहाँहरूले पनि डाइरेक्ट नहेर्नुहोला, किनकि त्यसको किरणले गर्दाखेरि तपाईँको आँखालाई असर गर्न सक्छ। आँखालाई सुरक्षित राखेर हेर्न सक्नुहुन्छ र पानीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। र अब हामी राशि अनुसारको बारेमा तपाईँले हेर्न मिल्छ कि मिल्दैन भनेर जानकारी दिँदैछौँ। मेष राशि तपाईँको हो भने तपाईँले हेर्न मिल्छ, तपाईँलाई श्री प्राप्ति भनिएको छ, धन सम्पत्ति प्राप्त हुन्छ भनिएको छ। यस्तै वृष राशि हुनेहरूले नहेर्नुहोला, किनकि क्षति हानि भनिएको छ। अनि मिथुन राशि हुनेहरूले त अघि पनि हामीले भनिहाल्यौँ, घातक यो हेर्न हुँदै भएन। यस्तै कर्कट राशि हुनेहरूको चाहिँ व्यय भनिएको छ, धन र अरू चिजहरू पनि हानि हुन सक्छ। अनि सिंह राशि हुनेहरूलाई लाभ भनिएको छ, तपाईँको लागि राम्रो मानिएको छ हेर्नको लागि। अनि कन्या राशिको लागि सुखम भनिएको छ, कन्या राशिलाई पनि राम्रो मानिएको छ। अनि तुला राशिहरूले चाहिँ हेर्नु भएन, किनकि माननाश भनिएको छ। वृश्चिक राशिलाई कष्टम भनिएको छ, नहेर्नु होला। धनु राशिलाई स्त्री पीडा भनिएको छ। मकर राशिलाई सौख्यम भनिएको छ, सुख पाउनुहुनेछ। कुम्भ राशिलाई चिन्ता भनिएको छ अनि मीन राशिलाई व्यथा भनिएको छ। तसर्थ समग्रमा भन्नुपर्दा मेष राशि, सिंह राशि, कन्या राशि, मकर राशिलाई चाहिँ राम्रो छ र अरूलाई चाहिँ राम्रो छैन, अरूले हेर्नु भएन। हामीले ज्योतिष शास्त्र अनुसार विभिन्न ज्योतिषहरूले दिनुभएको जानकारी अनुसार यो पटकको अर्थात् यही असार 7 गते लाग्ने खण्डग्रास सूर्यग्रहणको बारेमा तपाईँलाई जानकारी दियौँ। हाम्रा अन्य विविध भिडियोहरू हेर्नका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।